वनमा कुनै पनि खालको इन्फ्रास्ट्रक्चर बनाउन पाइँदैन भनेर भनिदियो भने कसैले जलविद्युतमा जाँदै जाँदैन थियो नि, हैन। कसैले पनि हामीले हाम्रा वन मासौँ, वन जङ्गललाई पनि तराई जसोसम्म बनाऊ भनेर त कसैले भने होइन नि। आवश्यक पर्ने ठाउँमा पूर्वाधारका कुराहरूलाई ट्रान्समिसन लाइन र जलविद्युत आयोजना बनाउने ठाउँमा पर्ने रुखहरूलाई काट्ने र त्यसको साटो एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्दै जाने भन्ने कानुनी व्यवस्था छ, त्यो अनुसार गर्दै जाने भन्ने नै हो। तर त्यहाँभित्र छिर्नै पाइँदैन राष्ट्रिय निकुञ्जभित्र भन्ने खालका कानुन आइदियो भने त अब नबना भनेको इन्डाइरेक्टली। त्यसले गर्दा सरकार एकातिर एउटा भन्ने, वन मन्त्रालय अर्को भन्ने, निर्देशिका ल्याउने, साधारण भेलाले स्वीकृति दिनुपर्ने भन्ने नीति छ कतिपय यो लोकल वनहरूमा। अब अहिले समस्या के रहेछ भने वनमा त्यो 51% पुग्दै पुग्दैन रहेछ गाउँलेहरू। कति काठमाडौँमा आएछन्, कोही विदेशमा छन्, कोही बितेर गइसक्नु भएको छ। भनेपछि त्यस्ता खालका पुराना कुराहरूलाई कम्तीमा कि कार्य समितिले गरिदिने भनेर भने भए पनि सजिलै जान्थ्यो होला। अब अहिले नयाँ ऐन बनाउने भनेर भनेको छ, के अरे राजपत्रमा निकाल्नुपर्ने भन्ने खालका कुराहरू छ, प्रदेश सरकारसँग स्वीकृति लिनुपर्ने। अहिले त्यसै त समस्या परिसकेको थियो, अब त्यसमध्ये झन् समस्या थप्दै गरेको खालको हुन्छ। त्यसलाई यदि साँच्चै नै सरकारले यो ऊर्जा विकास मार्गचित्रलाई अगाडि बढाउने हो र नेपाल साँच्चै नै समृद्ध बनाउने हो भने एकद्वार प्रणाली नगरिकन हुँदैन।